गाइज हेलो नमस्ते है सबैजनालाई। म रसमा छु है। उता भनेको थिएँ नि मैले भर्टिकल बनाउने, जुन यो गोप्रो यो क्यामेरालाई भर्टिकल बनाउनु मिल्छ भनेर, त्यो एउटा सानो माउन्ट छ अरे होइन साथीकोमा। सो हिजो बिजी रहेछ, हिजो जानु लागेको थिएँ। सो अहिले फोन गर्दाखेरि चाहिँ अहिले पसलमा आउँछु एकछिनको लागि भन्दा मेरो लागि भनौँ न होइन, त्यही लिन जानु लागेको छु। 45सम्म पुग्न आऊ भनिरहेको थिएँ होइन, 12:45सम्म जानुपर्ने भनेको हामी कहाँ भने गोदावरी है। सो मलाई अस्ति नैदेखि चाहिँ चाहिरहेको थिएन भर्टिकल पनि बनाउनु मिल्ने। ओए कत्रो खाल्डो होला बिचमा। अब यहाँ स्पिड कुदाउँ चेक होला, नकुदाउँ बाटो खाली छ होइन। यहीँ हो कि मेन जाम हुने चाहिँ, फ्लाइओभर नसकेसम्म यो जाम हट्ला जस्तो छैन केटा हो। जामै जाम जामै जाम, बाटो बनाउँछ भत्काउँछ फेरि राख्छ, फेरि वायर भन्छ, फेरि खन्छ, फेरि ढल भन्छ होइन, कहिले बिजुलीको तार भन्छ, अब हुँदा हुँदा इन्टरनेटको तार भन्ला होइन, त्यहाँको रोड फुटाउने होइन, फेरि बिगार्ने, फेरि बनाउने, फेरि फुटाउने, त्यसरी बजेट खानु सट्टा त होइन। अब भने न अब बजेट सिद्ध्याउनु सट्टा भन्छु है म चाहिँ। सबैलाई राखेर मिटिङ राखेर होइन, यतिमा चाहिँ हामीले यो भित्र हाल्ने, तर एकैचोटि काम सुरु हुनुपर्छ होइन। छैन यार गाइज, आज ढलको लागि भनेर फुटाउँछ, भोलि फुटाउँछ फेरि तारको लागि भनेर, फेरि पाइप हाल्छ, फेरि पाइप फुट्यो भनेर निकाल्छ होइन। मासाला कुकुरलाई लात हान्दैछ यार, के भन्ने। I think हामी चाहिँ आइपुग्यौँ है। अब चाहिँ यहाँ हो जस्तो लाग्यो, यहाँ कतै छ हाम्रो बजार है, चट्ट छिर्ने ठाउँ छ। यस यहाँभित्र चाहिँ जस्तो लाग्यो है। ओ ब्रदर कति भेट्न गाह्रो हो त्यसलाई, के छ नि?
ठिक छ यार,
हुन्छ। पानी परिदिरह्यो भने।
ठ्याक्क म नि घर निस्केँ क्या पानी
कहाँ जानुपर्छ?
Hello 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 check check hello hello 1 2 3 hello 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 check audio testing hello hello check.
So guys vertical बनाएँ मैले। प्रशान्त ब्रदरलाई चाहिँ अलिकति हतार थियो अरे है, अनि यसो गफसप पनि गरेँ है। अनि लाइक अब चाहिँ घरतिर निस्किँदैछु म। मैले चाहिँ लिएँ होइन, भर्टिकल बनाउनु मिल्छ, यसमै राखेर बनाइरहेको छु। अलिकति तल चाहिँ आउँदो रहेछ, यसले कतिको अगाडि आउँछ कतिको पछाडि आउँछ हेर्दैछु, यसले ट्राई गर्दैछु है। जस्ट रिजनेबल प्राइसमा दिनुहुन्छ है। सो बेस्ट क्वालिटी, राम्रो लागेको क्वालिटी यसको भर्टिकल बनाउन मिल्ने चाहिँ है। तपाईँहरूलाई पनि चाहियो भने सम्झिँदा हुन्छ हाम्रो बाइकल क्रिमिनल हब्सलाई है। ब्रदरको पसल पनि देखिहाल्नुभयो होला, ठ्याक्कै यहाँबाट अलिकति माथि है। सो यता एउटा झर्ना छ, झर्ना पनि एकचोटि गएर आउँ न। यहाँ झर्ना जान मिल्छ कि यहाँबाट। पहिला हामी पिकनिक गएको थियो कि गोदावरी बाँडीगाउँ नगरपालिका भन्दो रहेछ। यो चाहिँ पिकनिक स्पोटै थियो यहाँ। यो बाटो चाहिँ ठ्याक्क सन्तानेश्वर पुग्छ क्या। ओए झर्ना त खतरा आइरहेछ होला यार, यहाँ तलसम्म थियो है झर्ना। ओ नाइस प्लेस है, यहीँबाट हेर्न मिल्छ क्या अरे, कताबाट हेर्ने बिर्सेँ मैले यार। पिकनिक भएको टाइममा आएको थिएँ। पानी त फोहोर रहेछ यार, उतै तल चाहिँ होला है।
यहीँ हो है गाइज, बबाल नाइस। वाउ बबाल है। हामी चाहिँ तलबाट फोटो खिचेको थियौँ कि। बबाल। सो अहिले चाहिँ हामी यहाँबाट निस्किनु पर्ने रहेछ। रमाइलो छ है, त्यो झर्ना मजाले आउनु मिल्दो रहेछ। यो रक चढ्नु पर्ने रहेछ है। त्यो बबाल बबाल बबाल। नुहाउनेहरू पनि रहेछ है तल, नुहाउनु पनि नुहाउँदो रहेछ यार यता तल। त्यो ढुङ्गा चढौँ। म चाहिँ यहाँबाट आएको थिएँ है। पानी चाहिँ यहीँ सुन्नु मिल्दो रहेछ यार, चिप्लेलाई। ओइमा अलिकति डेन्जर चाहिँ छ केटाहरू है, अलिकति चिप्लो चाहिँ छ। सो राम्रो झर्ना चाहिँ राम्रो छ, दुइटा पानी बगेर छ, यताबाट पनि छ है। ब्रदर, यहाँलाई कुन ठाउँ भन्छ?
यसलाई भन्ने त अनि झररासी भन्छ।
के भन्नुभयो?
झररासी।
चर्रासी। अनि यो झर्नाको नाम के होला?
झर्ना झर्ना भन्ने पहिल्यैदेखि।
बाडे गाउँ होइन?
बाँडीगाउँ माथिपट्टि पर्छ।
अनि यता चाहिँ?
यो यतापट्टि यो बाणीगाउँ हो।
हजुर। अनि यहाँ माथि एउटा के भन्छ नि, के मन्दिर थियो, नाम बिर्सेँ कि मैले।
कालभैरव।
कालभैरव, कालभैरवको झर्ना भन्नु पऱ्यो होइन त? सो यताबाट सन्तानेश्वर पनि निस्किन्छ है?
हजुर, यही माथि छ।
ए हस्, thank you. So ब्रदरसँग अलिकति इन्फर्मेसन लियौँ होइन। कालभैरव हामी एकचोटि पिकनिक आएको थियो कि, मैले ठाउँको नामै बिर्सेँ कि। तर दामी झर्ना कृत्रिमै हो क्या कि खोलै हो? खोलै जस्तो लागिरहेको छ मलाई चाहिँ है। मैले झोला लिएर आएन, पकेटमै छ कि सबै चिज, अनि खस्ला भनेर हेरेर बिलु पनि यसमै छ नि त। सो झन्झट यही हो है गाइज, ब्याग नबोक्नुपछि। सो अब हामी घरमा गएर भेटौँला है। अब गएको त के भ्लग बनाउनु, के के लिएर आएँ म घरमै रिभिल गर्छु नि। गाइज मैले लिएर आएको भनेको भर्टिकल माउन्ट है, यही हो। जस यो घुमाउनु मिल्दो रहेछ है। सो दामी लाग्यो मलाई। जस यसरी पनि लिनुभयो, यसरी पनि लिनुभयो, सर्ट यसरी राख्नुपर्ने रहेछ टक्क लगाएर है। अनि हामीले चाहिँ यो चट्ट यो हल्का लुज गरेर चाहिँ खोलेर चाहिँ होइन कसरी राखेर देखाउँछु है। सो यसरी चाहिँ यसलाई भनौँ न यो यसरी मुभ गर्न मिल्छ। अनि यहाँ टाइट गर्ने है, यसरी बस्यो भने चाहिँ लक यता पर्दाखेरि भर्टिकल भयो। अनि हामी नर्मल मोडमा पनि राख्न मिल्ने रहेछ यो। तर म चाहिँ यो धेरै युज गर्दिनँ होला। भर्टिकल मोड आफूलाई चाहियो भने चाहिँ टक्क निकालेर राख्छु, नत्र यो निकालिदिन्छु है। सो आउने चाहिँ हामीलाई भनेको यो रहेछ है, नत्र गोप्रो सेटिङ चाहिँ मैले यतिको गर्थेँ, यो एउटा आउने रहेछ टक्क यति है। सो दामी लाग्यो, not bad है। सो यसको सर्टहरू अब हानेर हेर्नुपर्छ। मैले अलिकति त्यो बनाएको छु भिडियो, कस्तो हुन्छ I don't know है। जस्ट दामी चाहिँ दामी नै लाग्यो है। सो हजुरहरूलाई पनि सामानहरू त्यस्तो केही पर्चेस गर्नुपर्छ भने है, होइन एक्सेसरीहरू गोप्रोको होइन, यिनीहरूको एक्सेसरीहरूको चाहिँ हालिरहेको हुन्छ है। बाइकल क्रिमिनल हब है, राम्रो राम्रो सामानहरू चाहिँ उसले लिएर हुन्छ, फोटोहरू हालिरहेको हुन्छ। अनि जस्ट सस्तो पनि छ है, ड्रेस राम्रै पाएँ है, क्वालिटी पनि ठिकै लाग्यो, क्वालिटी बेस पनि है दामी नै छ भनौँ यत्तिकै है। त्यस राखेर ल्याएको थिएँ। अनि अरू सामान पनि मैले पर्चेस गरेको थिएँ, एउटा यो माइक है, अनि अर्को भनेको चेन माउन्ट एउटा पनि लिएको थिएँ कि मलाई। चेन माउन्ट पनि कस्तो भने यो भाँच्दै आएको छ यतापट्टि, हेर्न सक्नुहुन्छ। यता मैले चाहिँ यो टेप गमसम लगाएर चाहिँ यो बनाइरहेको हो, कुन दिन फेरि प्याट्टो भाँच्यो भने होइन भनेर गएको बेला लिइराखौँ भनेर चाहिँ यो पनि एउटा लिएको छु है।
एक्स्ट्रा भयो भने अब एउटा एज अ मोटो भ्लगर होइन चाहियो नि त होइन। सो मलाई चाहिँ यो प्रोडक्ट चाहिँ बेस्ट लाग्यो है। सो मैले युज पनि गरेको छु। अब कस्तो सर्ट आयो हेर्नु पऱ्यो, एङ्गल चाहिँ मिलाउनु जाने छैन नि त, एङ्गल अलिकति मिलाउनुलाई चाहिँ गाह्रो हुन्छ नि त मलाई त। होल्डरले नै चेन्ज गर्न मिल्छ, हल्का लुज गर्नुपर्छ, तर लुज गरेर चाहिँ म नचलाउनु भन्छु है। के अरे फ्याट्ट खस्यो भने त होइन, गोप्रोको सवाल खस्नु चाहिँ खस्दैन है, लक हुने रहेछ यहाँ। सो सकभर टाइट गरेर ठ्याक्क आफूले चाहिने एङ्गलमा राखेर टाइट गर्दा चाहिँ राम्रो हुन्छ है। त्यही हो गाइस, आजको भिडियो यति नै थियो। सो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ सपोर्ट गरिदिनु होला। त्यही भन्दै आजको भ्लग यहीँ हुन्छ। ल support from Udayan Vlogs, ride hard ride safe. यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।